यो स्वाभाविक हो। मैले तपाईँलाई भने नि, जस्तो पहिले पनि हामीले छलफल गरेका थियौँ, स्वार्थ समूहहरूको बिचमा चाहिँ एकता दिगो हुँदैन भनेर मैले तपाईँहरूकै च्यानलमा भनेको थिएँ। जुन शक्ति केन्द्रहरूले यिनीहरूलाई जोडाइदिएका थिए त्यही शक्ति केन्द्रहरूले यिनीहरूलाई छुट्याउँछन्। त्यसो भए हुनाले यिनीहरूमा विज्ञताको अनुभवको कमी छ। त्यसैले संसारका इतिहासमा चाहिँ विज्ञ मान्छे, अनुभवी मान्छे किन खोज्छन् त भन्दाखेरि त्यो विषयको अनुभव चाहिन्छ कि ज्ञान चाहिन्छ, विज्ञता चाहिन्छ। यिनीहरूमा अपरिपक्वता छ, अहमता छ, इगो छ, प्रतिशोध छ। त्यसैले अहमता, इगो र प्रतिशोधले, घमण्डले संसारमा कुनै पनि देश बन्दैन। त्यसैले तानाशाह हुने व्यक्ति र व्यक्तिलाई हिरो बनाउने, सिस्टम भत्काउने जुन खालको दुस्साहस भएको छ, आज संसदलाई बेकममा बनाउने, आज देख्नु भएको छ तपाईँले राष्ट्रसभाकै सांसदले हामीलाई बेकममा बनाउने, प्रधानमन्त्री मात्रै हिरो हुने भनेर केही सांसदहरू बोले नि त होइन। त्यसैले गर्दाखेरि कति बेलासम्म चाहिँ धैर्यता हुने, मौनता हुने भन्ने हो कि। त्यसैले जनतालाई, सङ्गठनलाई, कार्यपालिका, व्यवस्थापिका, पत्रकार होइन, अनि पापडी सबैलाई विद्रोही बनाएर अनि सरकार व्यक्ति सफल हुँदैन। त्यसैले सबैसँग कोअर्डिनेसन गरेर सबैको योग्यता, क्षमता, अनुभवलाई कदर गरेर रुल अफ ललाई, सिस्टमलाई दरिलो र व्यवस्थित बनाउने हो। त्यसैले सिस्टम भत्काएर कुनै पनि व्यक्ति हिरो बन्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि यिनीहरूको क्रियाकलापका कारणले गर्दाखेरि जुन भइरहेछ त्यो गलत छ भन्ने कुरा हो।
यस्तै गतिविधि निरन्तर भइरहे अब मुलुकको अवस्था के होला?
होइन, यो त दुर्घटनामा मैले तपाईँलाई भदौ 23 र 24 पनि भनेको थिएँ नि त होइन। मुलुकलाई शक्ति केन्द्रहरूले भूराजनीतिले लुवान्डा, बुरुन्डी, हैटी र युक्रेन बाउन खोजेका छन्। तपाईँ हामीलाई बार बार भनेको थियो नि त, अहिले जनता बुझ्दैछ होइन। त्यसैले शक्ति केन्द्रहरूले के हो त भन्दाखेरि अहिलेको जो भूराजनीतिक अवस्था छ, त्यसैले नेपालको भूमि प्रयोग गरेर होइन शक्ति केन्द्रहरूले आफ्नो इन्ट्रेस्ट फुलफिल गर्ने। जस्तो तपाईँले 23-24 गतेको घटनाको विषयमा टिओबी लेखेका मान्छेहरू होइन, 23 गते जो यो सिंहदरबार सर्वोच्च र तपाईँको नेपालका प्रतिष्ठित व्यापारी घरानालाई जलाउने होइन व्यक्तिहरू आज शक्तिमा आछन् र त्यो पछिको सरकारमा यिनीहरूको जस्तो सुनै सुनको मन्त्रीमण्डल बनेको छ, अहिले व्यापक आलोचना भएको छ। त्यसो भएको कारणले गर्दाखेरि भन्ने र गर्ने कुरा त फरक छ नि त। त्यसैले नेपाल हामी अमेरिकाभन्दा 7 वर्ष जेठो देश हो। त्यसो भएको कारणले गर्दाखेरि हामी आज संसारमा अमेरिका पहिलो शक्ति भएको छ, हामी कहाँ छौँ? किन त भन्दाखेरि शक्ति केन्द्रहरूले जहिले पनि थर्ड वर्ल्डलाई खेलाउन खोजिरहेको छन्। त्यसैले हामी खेलिनु हुँदैन, हामी गोटी बन्नु हुँदैन, यो तपाईँको रणभूमि बनाउनु हुँदैन नेपाललाई। नेपाली जनताको जो सार्वभौम सत्ता सम्पन्न देश छ, हाम्रो स्वतन्त्र अटल र तपाईँको एक इमान इतिहास बोलेको गौरव भएको देश छ, यो हाम्रो इतिहासको विरासत र गौरवलाई चाहिँ जोगाउनुपर्छ। त्यसका लागि नेपाली जनता सचेत छन्, हिजो पनि सचेत थिए, आज पनि सचेत छन् र बिचमा चाहिँ केही कन्फ्युजन र भ्रममा थिए, त्यो पारिएको थियो। त्यसैले गर्दाखेरि यहाँका स्थापित पोलिटिकल पार्टी र लिडरहरूलाई चाहिँ ध्वस्त पार्ने, संस्था ध्वस्त पार्ने, इन्स्टिट्युसनलाई भत्काउने अनि व्यक्ति हिरो हुने। त्यसो भएको कारणले गर्दाखेरि दुई तिनजना व्यक्ति हिरो हुँदैमा त्यो कुनै पनि देश बन्दैन। त्यो उनीहरूको प्रयोग कहाँबाट भएको छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो। त्यो आज जनता, मैले तपाईँलाई भनेको थिएँ नि, कतिपय पर्दाहरू घाम लाग्दै गर्छ, बादल फाट्दै गर्छ भनेको थिएँ नि, कतिपय पर्दाहरू अहिले छताछुल्लो हुँदै गएको छ नि। रासोपाभित्र पनि राजनीति बुझ्ने नेता कार्यकर्ताहरू त अहिले यो गलत हो भनिरहेछन् होइन। त्यसो भएको कारणले गर्दाखेरि करका दर अब युरोप अमेरिका पढ्या भन्ने, नेपालमा उद्योग धन्दा कल कारखाना केही छैन, युरोपको दरका कर ट्याक्स बनाएर मान्छेलाई आत्महत्या दुरुत्साहन गर्ने खालका जुन खालका स्थिति सिर्जना गर्यो नि, यो किन त भन्दाखेरि सरकारले गरे हो नि त। सरकार भनेको अभिभावक हो, हरेक जनताको, गरिबको पनि हो, धनीको पनि हो, मध्यमवर्गीयहरूको पनि हो। त्यसैले बालबालिका, महिला जो तपाईँका टुरा छन्, असहाय छन्, अपाङ्ग छन् होइन, सबैको गार्जेन बन्ने हो क्या सरकार, त्यसो दादागिरी बन्ने होइन नि त। त्यसैले दादागिरी मैले जे पनि गर्छु भन्ने कुरा के हो त भन्दाखेरि सबैलाई चाहिँ उचित र न्यायोचित व्यवस्थापनसहित संस्था र सिस्टमलाई बलियो बनाउनु पर्यो। व्यक्ति गौण हो क्या, व्यक्ति तपाईँको एउटा हामीमा के कल्चर आयो भन्दा केही मान्छेलाई केही समय भगवान् बनाइदिने, त्यसपछि राक्षस बनाउने। त्यसो भएको कारणले गर्दाखेरि यिनीहरूको जुन क्रियाकलाप छ, पहिलो, दोस्रो, तेस्रो, चौथो स्टेप हुन्छ शक्ति केन्द्रले प्रयोग गर्ने। पहिले चाहिँ फकाउँछन्, फुल्याउँछन्, तपाईँहरूलाई थाहा छ। दोस्रोमा साम दाम दण्ड भेद भन्छन्, तेस्रोमा फिलेर बनाउँछन्, चौथोमा लात हानेर निकाल्छन्। त्यसो भएको कारणले गर्दाखेरि यो विषय चाहिँ बुझ्नु पर्यो पोलिटिसियनले होइन। यिनीहरू पोलिटिसियन होइनन्, तपाईँहरूलाई थाहा छ। त्यसैले पोलिटिसियनसँग के हुन्छ, फारसाइडनेस हुन्छ, पोलिटिसियनसँग दृढ अडान हुन्छ, पोलिटिसियनसँग फिजिबिलिटी लचकता हुन्छ। सबै पार्टीभित्रको पोलिटिक्सलाई, पार्टी बाहिरको ओपोजिसनलाई अनि आन्तरिक र बाह्य सन्तुलन, राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय राजनीतिलाई सन्तुलनमा ल्याउन सक्नु पर्यो। एकपक्षीय ढङ्गले एउटा शक्तिको गोटी भयो भने हामी जस्तो देश टिक्न सक्छ त?
त्यसैले गर्दाखेरि इन्डिया, चाइना र हामी तपाईँको भू राजनीतिक अन्तर्राष्ट्रिय ब्यालेन्स चाहिँ मिलाउनुपर्छ। त्यसका लागि योग्यता, क्षमता, अनुभव र विज्ञता चाहिन्छ। त्यो अनुभव, योग्यता, क्षमता, विज्ञता यिनीहरूसँग छैन। त्योको प्रतिबिम्ब चाहिँ अहिलेको घटनाक्रमहरू हो।
राज्यले नीति नियमहरू बनाउँदा नागरिकलाई चाहिँ सहज हुने खालको बनाउनु पर्यो, तर अहिले चाहिँ त्यो खालको अवस्था देखिएन है।
त्यही मैले भने नि, राज्यको नागरिकको विषयमा नीति निर्माण गर्दाखेरि त त्यो संसदीय थलो सब संसदले अभ्यास गर्ने हो नि त। त्यो अध्यादेश ल्याएर अनि मैले गरेका कुरा ठिक छ भनेर मैले तपाईँलाई भने नि, कर ट्याक्सका दायराहरू नेपाली प्रायोरिटिस हो। नेपालको जिडिपीको लेभल के छ, नेपालमा उद्योग धन्दा कल कारखानाको अवस्था के छ, नेपाली जनताको क्रय शक्ति के छ, अनि युरोपमा यति कर छ, यस्ता छ, विदेशमा यस्तो छ भनेर नक्कल कपी पेस्ट गरेर नेपालमा सम्भव हुन्छ त्यो? नेपाली जनता गरिब जनता होइनन्, असहाय जनता होइनन्, दुर्गमका जनता होइनन्। त्यसैले सबै हिमाल पहाड तराईमा बस्ने होइन सबै जनताको चाहिँ तपाईँको भावना अनुसार चाहिँ सरकार जानुपर्ने हो होइन। त्यो कुरा चाहिँ यिनीहरूले देखाएको छ। वा वा र तपाईँको फेसबुकमा लेखेर सोसियल मिडियाको प्रयोग गरेर होइन, सोसियल मिडियामा चाहिँ वाइ गरेर केही हुन्छ त? धरातलमा चेन्ज आउनु पर्यो। हामीले त जस्तो 100 दिन सरकार बन्दाखेरि त हामी 100 जनालाई रोजगार दिन्छु भनेको थियो नि। आज नातावाद अर्थमन्त्रीको हिजोको तपाईँको नियुक्ति हेर्नुहोस् राष्ट्रिय वाणिज्य बैङ्कमा, हामी नाता कृपा गर्दैनौँ, झोले गर्दैनौँ भनेको छ। विभिन्न विश्वविद्यालयका नियुक्ति हेर्नुहोस्, हिजोका पुराना दलकाले गरेकाले ती झोले, अनि अहिलेका पार्टीका सदस्यले नियुक्ति ती अनि सुनले धोएका, दुधले धोएका, त्यही हो तरिका, त्यही हो यिनीहरूले भनेको, नयाँ भनेको जनताले खोजेको त्यही हो, नातावाद त्यही हो। त्यसो भएको कारणले गर्दाखेरि विधि र सिस्टम, योग्यता र क्षमता, अहिले तपाईँलाई थाहा छ यो सरकारले सहसचिव र सचिवलाई पत्याइरहेको छैन, अनि विज्ञ राख्ने भनेको कारण उनीहरूले नपत्याए हो नि त। त्यसो भए हुनाले सारा जनता विरुद्धमा गयो भने सरकार कति टिक्छ त? त्यो स्वाभाविकै हो। त्यसैले जुन शक्तिले यिनीहरूलाई अगाडि ल्याएको छ अनि आफ्ना इन्ट्रेस्ट फुलफिल गर्ने बित्तिकै यिनीहरूलाई लात हान्छ। त्यो शक्ति केन्द्रको त्यो विश्व साम्राज्यवादको त्यो के हो पोलिसी नै हो। विश्व साम्राज्यवादलाई यिनीहरूले कसरी बुझिरहेछन् भन्ने कुरा महत्त्वपूर्ण विषय हो।
हस्, धन्यवाद।
धन्यवाद। तपाईँ लगायत हामी सम्पूर्ण देश विदेशमा बस्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। स्वागत।
कडा आयो है।